अनुहार देखाउनुहोस्।
सम्बन्धित निर्वाचित जनप्रतिनिधिले राखेका भएर हाम्रो सोच चाहिँ के भने स्थानीय हाम्रो यो वडा कार्यालयको गत वर्ष 2078 साल जेठ 28 गते बसेको यस वडाको बैठकबाट चाहिँ तपाईँको त्यो चाङ्गु पिच सडकबाट दीप सरस्वती स्कुल हुँदै त्यो जुन त्यो खोल्सासम्म छ नि, त्यहाँसम्म जानलाई भनेर त्यो बाटो नयाँ बाटो बनाउनलाई भनेर यो 15 लाख रुपियाँ त्यहाँ विनियोजन गरेको छ होइन। अनि त्यहीँ त्यो फेरि त्यो खोलादेखि माथि चाको टोल जाने बाटो गोरेटो छ अलिकति पर गएपछि त्यहाँलाई पनि त्यो जुन अब तपाईँको त्यो ठाउँ कस्तो भने नजिक भएर पनि त्यो मुडोल ठाउँ चाहिँ त्यो यसो भौगोलिक स्थिति कस्तो छ भने तपाईँको यसो ठ्याक्क यसो हाइट छ क्या, ठ्याक्क त्यो अलिकति ढिकुरा जस्तो त्यो जग्गा हाइट छ। त्यहाँ त्यो बस्ती विकास यताउति केही नभए भन्ने हिसाबले हाम्रा जनप्रतिनिधिहरूले चाहिँ त्यहाँ बस्ती विकास गर्न अथवा त्यहाँ बस्ती विकास योग्य विभिन्न हाम्रो जुन ठाउँ विभिन्न छ तैपनि यहाँ चाहिँ भिरपाखो यताउता विभिन्न भएर बस्ती विकास बस्न सकेन भनेर पैसा चाहिँ हालेको थियो 15 लाख रुपियाँ यतालाई 15 लाख रुपियाँ उतालाई। तर अहिले पनि तपाईँको त्यो जुन ह्युम पाइप जुन राखिरहेको त्यो त अहिले उपभोक्ता समितिले काम गर्दै गरेको हो त्यो।
हामी जे पनि गर्न सक्छौँ, तिनीहरू पनि सक्छ।
तपाईँको यहाँसम्म मात्र हिमपाइप प्लटिङले जग्गा उठाएको यहाँसम्म।
माथिबाट बगाएर ल्याएको त्यो काठ बाँस त्यो झिकी के के भन्छ तिनीहरू कसिङ्गरहरू त्यहाँ ढ्वाङमा अड्केर केही गरी
सबै टिपीमा
मुख गरेँ, यता देखिरहेको छैन नि त मैले।
सुटिङको हिरो यहाँ।
हाम्रो दुईतिरको वाल बनाएर हामीलाई चाहिँ खोलै चाहिन्छ। हाम्रो माथिको बस्ती पनि झर्छ, त यहाँ सबै डुबानमा पनि पर्छ। त्यो हाम्रो डुबानको खेत त अब उनीहरूको फाइदाको लागि त हाम्रो डुबानमा पर्ने भएन। त्यही भएर यो खोला जस्ताको तस्तै खोला चाहिँ चाहिन्छ। हामी पनि मापदण्ड छोडौँला, उनीहरू पनि मापदण्ड छोड्नु, हामीलाई खोला चाहिन्छ। यो हाम्रो राज्यको सम्पत्ति, त्यो नगरपालिका कति कति पैसा बजेट ल्याएको छ अरे, त्यो बजेट हामीलाई चाहिँदैन। उनीहरूको बजेट, उनीहरूलाई फाइदा हुने बजेट हामीलाई चाहिँदैन।
साँच सिमाना नछुटाइकन जबरजस्ती तरिकाले चाहिँ दुईतिरको साँच सिमानाको मान्छेहरूलाई नराखिकन जबरजस्ती आफ्नो हिसाबले किला ठोकेर यो पुरिने अवस्थामा रहेको छ र पुर्या चाहिँ छैन, पुरिनेको अवस्थामा छ। यो पुर्यो भनेदेखि चाहिँ हाम्रो पुरा बस्ती नै जोखिममा हुने र यो खरे खोलाको पानी तल हामी यो अलि यहाँबाट अलि 200 मिटर तल गएपछि नखोलेको बाँध भन्छौँ, त्यहाँ बाँध थुनेर चाहिँ त्यहाँको पानी चाहिँ हामीले डठुल फाँट र मेघाल फाँटसम्म चाहिँ सिँचाइ हुन्छ। यसमा असारमा धान रोप्ने र गहुँबारीमा पानी लाउनेको सिँचाइ हुन्छ। यो बन्द गर्ने किसिमले गर्दाखेरि यो तपाईँको करिब करिब हाम्रो पक्नेपाती डठुल फाँटदेखि मेघालसम्मको सिँचाइ बन्द हुने अवस्था र यो चाक्टु टोलको बस्ती जोखिममा पर्ने कुराले गर्दाखेरि हामीलाई चाहिँ यो मन्जुरी छैन यसरी गरेको। एउटा कुरा अर्को पनि नगरपालिकाले बिना सोच सम्झेर आफ्नो पावरको हिसाबमा आफ्नो व्यक्तिगत लाभको हिसाबले यो प्लटिङवालालाई मात्र फाइदा आउने हिसाबले गर्दाखेरि यहाँ बजेट हालेको रहेछ। यो बजेट आएको पनि हामीलाई चाहिँ जानकारी छैन पनि, अहिले आएर जानकारी पायौँ। यो कसरी बजेट आयो त यो प्लानिङको लागि यो कसले चाहिँ बजेट छुट्याएर ल्याएको? यहाँ जनतालाई नसोधिकन टोलको स्थानीयहरूलाई नसोधिकन कसरी बजेट हाल्यो?
खरे खोला भन्छौँ हामी यसलाई। यसमा चाहिँ अहिले हिउँडा पनि कुनै बेला चाहिँ नि यसबाट माथिबाट नै पानी खोलेर त्यो तल तल सिँचाइ गर्ने खोला हो यो। यसमा चाहिँ दायाँ बायाँ यो लगभग लगभग 10 फिटको खोला हो। अहिले यो दुईतिर पुर्दै गएर अलि सानो भएको हो, तर यो हिमपाइप हाल्नु नै गलत हो। नगरपालिकाले यो व्यक्तिको प्लानिङको लागि दिएको नै गलत हो। यो प्लानिङको लागि फाइदा भयो, तर हाम्रो टोलमाथि चाकटु टोलमाथि कसलाई पनि फाइदा देखा परेन।
प्लानिङले त्यो माथिको सबै हाम्रो पनि पुरिदिने हो। त्यसरी नै।
खिचिदिन्छु।